नमस्कार, क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी विपनाको होइन आज सपनाको कुराकानी गर्छौँ। वास्तवमा सपना सपना हो, तर केही सपना विपना हुन्छ। हामी सबैले देखेको सपना वास्तविक नहुन सक्छ, तर कोही व्यक्तिले देखेको सपना वास्तविक जीवनमा घटित रहन्छ। यस्ता सपना जीवनभर सधैँ शुभ फल दिने सपनाको कुराकानी गर्छौँ। तपाईँ सपना देखेर निराशा होइन, अब सपना देखेर खुसी रहने सपना, जसले तपाईँको जीवनभर सुख, शान्ति, समृद्धि र धनको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने महत्त्वपूर्ण सपनाको बारेमा आज कुरा रहनेछ। तपाईँ यो सपनाको फल आज थाहा पाउनुभयो, जान्नुभयो भने तपाईँले आफ्नो जीवनकालमा देखिएका सपना शुभ या अशुभ के हो भनेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्योभन्दा पहिले म तपाईँलाई एउटा जानकारी दिउँ। सपना तपाईँ जीवनमा देख्नुहुन्छ, सपना देखेर तपाईँ यदि निदाउनुहुन्छ भने त्यो सपनाको फल लाग्दैन, चाहे शुभ होस् चाहे अशुभ होस्। त्यसकारण सपना देखेर जो मान्छे निदाउँदैन त्यो सपनाले राम्रो छ भने राम्रो फल, नराम्रो छ भने नराम्रो फल दिन्छ। त्यसकारण तपाईँलाई आफूलाई नराम्रो सपना हो जस्तो लाग्छ भने सपना देखेर निदाउनु राम्रो र उपयुक्त मानिन्छ। आदरणीय दर्शकहरू, यस्तो सपना जसले जीवनभर शुभ फल दिने सपनाको कुराकानी हामी जोड्नेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ हुने सहभागीले सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ, संसारको आफू रहेको ठाउँबाट फुर्सदको समयमा हामीलाई फोन गरेर ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जिज्ञासा राख्न चाहनुहुन्छ भने स्क्रिनमा देखिएको मोबाइल नम्बरमा यहाँले आफ्नो फुर्सदको समयमा फोन गर्नुहोला। अब भने ढिला नगरिकन जीवनभर शुभ फल दिने सपनाको बारेमा म कुराकानी गर्छु। सबभन्दा पहिलो जीवनभर सफलता दिने र शुभ फल दिने सपना रहेको छ नदी वा खोला समुद्र पार गर्नुभयो सपनामा भने बुझ्नुहोस् तपाईँ अब जीवनमा सफलता प्राप्त गर्नेवाला हुनुहुन्छ। महासङ्कटमा हुनुहुन्थ्यो, त्यो सङ्कटबाट अब तपाईँ मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। अब तपाईँ हरेक निराशाबाट उत्साहतर्फ जाँदै हुनुहुन्छ। यो महत्त्वपूर्ण सपनाको फल हो। त्यसैगरी आकाशमा तपाईँ उड्नुभयो। धेरैले भन्नुहुन्छ गुरुजी म सपनामा आकाशमा उडेँ, यो सपनाको फल के हुन्छ भनेर सोध्नु भएको हुन्छ। आकाशमा उड्नु त धेरै राम्रो कुरा हो। सबै मान्छे आकाश भन्नु एउटा गीत पनि हामीले सुनेका छौँ, विशेष गरेर होइन गगनचुम्बी भनेको छ, हामीले आकाशलाई चुम्न सक्नुपर्छ भन्छ के वास्तवमा। त्यसकारण हामी सपनामा आकाशमा उडेको सपना देख्छौँ भने बुझ्नुहोस् अब सफलता प्राप्त गर्न सक्छौँ। यसले सकारात्मक ऊर्जा प्राप्त हो। हामी एउटा जटिल खुट्किलाबाट अगाडि बढ्ने यो शुभ फल दिने सपनाको रूपमा रहनेछ। त्यसै गरी हामीले राति सपनाको समयमा यस्तो देख्यौँ कि ग्रह, नक्षत्र, ताराहरू देख्यौँ भने बुझ्नुहोस् हामीले रातको समयमा तारा, ग्रह, नक्षत्रहरू देख्यौँ भने यो शुभ फल दिने सपनाको रूपमा बुझ्न सकिन्छ। तर त्यही तारा टुक्रा टुक्रा भएको अवस्था देख्यौँ भने मात्र नराम्रो हो। तर आकाशमा हामीले टक्क पारेर ताराहरू धिप धिप गरिरहेको, आकाशमा हामीले चाहिँ ग्रहहरू आफ्ना पोजिसनमा बसिरहेको देख्यौँ भने यो चाहिँ सकारात्मक किसिमको जीवनमा सफलता प्राप्त गर्ने सपनाको रूपमा बुझ्न सकिन्छ। त्यसैगरी सपनामा तपाईँ सूर्य देख्नुभयो, चन्द्रमा देख्नुभयो, आकाश मण्डल देख्नुभयो भने बुझ्नुहोस् यो शुभ फल तपाईँको लागि मिल्दैछ। सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्ने यो महत्त्वपूर्ण सपनाको बारेमा हामी तपाईँको माझमा कुराकानी गरिरहेका छौँ। आदरणीय दर्शकहरू, त्यसैगरी तपाईँले सपनामा देवता देख्नुभयो। धेरैले भन्नुहुन्छ गुरुजी भगवानलाई देखियो, आज त मैले भगवान शिवलाई देखेँ, आज मैले दुर्गा मातालाई देखेँ। अहिले त धेरै माताहरूको चाहिँ भिड भाइलो छ, त्यसकारण धेरै माताहरूले मलाई फोन गरेर सोध्नुहुन्छ मैले दुर्गा देखिरहन्छु। त्यसकारण कसैले भन्नुहुन्छ शिव देखेँ। सपनामा भगवान देख्नु, देवता देख्नु यो पनि तपाईँको लागि शुभ फल हुने हो। जीवनमा सकारात्मक किसिमको तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ, महत्त्वपूर्ण सपना हो। त्यसैगरी यो जातीय कुरा गर्यो भन्नुहोला, तर सपनामा ब्राह्मण देख्नु राम्रो मानिन्छ।
सपनामा ब्राह्मण देख्नु राम्रो मानिएको हुन्छ, सपनामा राजा देख्नु राम्रो मानिन्छ, सपनामा मन्त्री देख्नु राम्रो मानिन्छ। तर भ्रष्टाचारी मन्त्री देखेर राम्रो हुँदैन है। सदाचारी मन्त्री देख्नु हामीले पाऊँ सपनामा, यो महत्त्वपूर्ण कुरा हो। त्यसैगरी मान्यजनबाट हामीले सपनामा आशीर्वाद लिएको हामीले देख्यौँ भने यो पनि सकारात्मक किसिमको चाहिँ जीवनमा सफलता प्राप्त गर्ने शुभ फल दिने सपनाको रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसैगरी हामीले सपनामा त कुनै पनि देवीको स्वरूपहरू देख्यौँ भने, असल स्त्री देख्यौँ भने, असल राम्रो स्त्री देख्नु भनेको यो पनि तपाईँको लागि सकारात्मक जीवनभर शुभ फल दिने सपनाको रूपमा हामीले बुझ्न सक्छौँ। यो महत्त्वपूर्ण सपना। त्यसैगरी सपनामा हामीले देख्यौँ घोडा, घोडा देख्यौँ भने यसले पनि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छौँ। सपनामा हामीले पर्वत देख्यौँ भने पनि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। सपनामा हामीले दुध आउने वृक्ष देख्यौँ भने पनि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छौँ। हामी सफलता प्राप्त गर्दैछौँ भन्ने बुझ्नुपर्छ। त्यसैगरी हामीले कुनै पनि पहाड चढेको, कुनै पनि तपाईँको अग्लो ठाउँमा हामी चढिरहेको देख्छौँ भने हामी यो सफलता उन्मुख भइरहेका छौँ। त्यसकारण हामीले सगरमाथाको आरोहण गर्नु, हामीले हिमालको आरोहण गर्नु, हामी पहाड चढ्नु, यो चाहिँ महत्त्वपूर्ण सपना हो जसले जीवनलाई बदल्न सक्छ, सकारात्मक शुभ फल दिने सपनाको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी हामीले सपनामा सेतो फुलमाला कपडाहरू लगाएको देख्नु, सेतो कपडा लगाएको तपाईँहरू भूत भनेर डनाउनुहुन्छ, सेतो कपडा लगाएको मान्छे तपाईँ रातको समय सपनामा देख्नुहुन्छ भने यो शुभ फल दिने हो। त्यसकारण महत्त्वपूर्ण यो फल दिने सपनाको रूपमा बुझ्न सकिन्छ। त्यसैगरी जङ्गली जनावरहरू तपाईँले देख्नुभयो भने यो पनि शुभ फल प्राप्त गर्ने सपनाको रूपमा बुझ्न सकिन्छ। त्यसैगरी सर्प तपाईँले सपनामा तपाईँको देख्नुभयो, त्यो पनि सेतो सर्प, अब बुझ्नुहोस् धन प्राप्त हुँदैछ, सफलता प्राप्त गर्दै हुनुहुन्छ। र सपनामा तपाईँले कालो सर्पलाई मार्नुभयो भने पनि शुभ फल प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने, शुभ फल प्राप्त गर्ने सपनाको रूपमा यसलाई बुझ्न सकिन्छ। त्यसैगरी सपनामा तपाईँले उकालो चढ्नु यो राम्रो। त्यसैगरी कुनै पनि साथीभाइ मित्रहरूसँग तपाईँको भेट भएको सपनामा देख्नुभयो भने, तपाईँले कुनै खबर पाउनुभयो भने बुझ्नुहोस् यो पनि सकारात्मक किसिमको सपनाको रूपमा तपाईँले प्राप्त गर्नुभएको छ। त्यसकारण जीवनमा उन्नति प्रगति दिने सपनाको मात्रमा आज कुराकानी तपाईँको माझमा गरिरहेको छु। त्यसैगरी सपनामा कतिपयले भन्नुहुन्छ, गुरुजी हामी रातभरि भजन कीर्तन गऱ्यौँ, गीत गायौँ, भगवान्कै आराधना गऱ्यौँ, यो के हुन्छ भनेर सोध्नुभयो। भगवान्को दर्शन पाइयो त आज भनेर सोध्नुहुन्छ। यो पनि एउटा सफलता प्राप्त गर्ने सपना। भगवान् त त्यो थोरै मान्छेले देख्छन्, भगवान् पाउनको लागि मान्छेले अर्को जुनी कुरिरहेका हुन्छन्। तपाईँ त यही जुनीमा सपनामा भगवान् देख्नुहुन्छ, धेरै भाग्यमानी। त्यसकारण यो महत्त्वपूर्ण शुभ फल दिने सपनाको रूपमा तपाईँ बुझ्न सक्नुहुन्छ। सपनामा तपाईँले माछो देख्नुभयो, माछो भने प्रेमको प्रतीकको रूपमा लिन सकिन्छ। माछो भनेको महत्त्वपूर्ण हुन्छ, त्यसकारण माछो सपनामा देख्नु तपाईँको लागि राम्रो हुन्छ। सपनामा तपाईँले हातमा फुल लिनुभयो, आज गुलाबको फुल, वा कति राम्रो सपना। यस्तो सपना देख्नु भनेको तपाईँ गुलाबको फुल, फुलले त हामीले फुलका गुच्चाले स्वागत गरिरहेका हुन्छौँ भन्ने त यो त समाचार हामीले पढेकै हो नि। त्यसकारण फुल देख्नु, फुलका गुच्छाहरू देख्नु यो त महत्त्वपूर्ण सपना, हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसैगरी हामीले मान सम्मान प्राप्त गरेको हामीले सपनामा देख्यौँ भने यो पनि राम्रो। पुरस्कार नगदहरू केही पाएको, तपाईँले जिन्सी सामानहरू प्राप्त गरेको सपना देख्नुभयो, यो पनि शुभ फल दिने सपनाको रूपमा बुझ्न सकिन्छ। त्यसैगरी तपाईँले कुनै पनि अनौठो वस्तु प्राप्त गरेर तपाईँ खुसी रहनुभयो सपनामा भने यो पनि तपाईँको लागि शुभ फल दिने सपनाको रूपमा बुझ्न सकिन्छ। यो महत्त्वपूर्ण सपना आज हामी तपाईँको माझमा जोडिरहेका छौँ, जसले जीवनभर तपाईँलाई सफलता प्राप्त गर्न सक्नेछ। त्यसरी सपनामा तपाईँले गुरु अगाडिको व्यक्तिले तपाईँलाई ज्ञानहरू दिइरहेको, पढाइरहेको, विद्या आर्जन गरिरहेको, तपाईँ स्कुल क्याम्पस गएर पढिरहेको देख्नुभयो भने बुझ्नुहोस् यो पनि तपाईँले जीवनमा सफलता प्राप्त गर्ने महत्त्वपूर्ण सपना हो भनेर बुझ्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले पानीले भरिएको घैँटो गाग्रो देख्नुभयो, पानीको गाग्रीसहित तपाईँको आएको कुनै एउटा मान्छे देख्नुभयो अथवा पानीको गाग्रीको सायद सपनामा देख्नुभयो, बुझ्नुहोस् यो त बहुत महत्त्वपूर्ण सपना हो। त्यसै कारण यस्ता सपनाहरू तपाईँको लागि रातारात शुभ फल दिने सपना हुन्छन्। त्यसै गरी तपाईँले कुनै रमणीय स्थल देख्नुभयो सपनामा भने बुझ्नुहोस् यो पनि महत्त्वपूर्ण सपनाको रूपमा रहनेछ। हिम श्रृङ्खलाहरू तपाईँले हिउँ हिउँ नै परेको हिउँ हिउँै तपाईँको चाहिँ हिँडिराख्नुभयो भने यो पनि शुभ फल प्राप्त गर्ने सपनाको रूपमा बुझ्न सक्नुहुन्छ। त्यसै गरी पानीको तलाउ देख्नुभयो भने यो पनि जीवनमा सफलता प्राप्त गर्ने महत्त्वपूर्ण सपनाको रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले शुभ यस्तो खालको सपनाहरू देख्नुभयो भने जीवनमा तपाईँले ऐश्वर्य, धन आदि, रोग आदिबाट तपाईँको नाश हुन्छन्। रोग नाश भएर तपाईँले जीवनमा उन्नति प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण सपना आज हामी यस्तो कुरा गऱ्यौँ जसले जीवनभर तपाईँलाई सफलता प्राप्त गरिदिने महत्त्वपूर्ण सपना हामी तपाईँको माझमा राख्यौँ। आदरणीय दर्शकहरू, आजको यो सपना सम्बन्धीको महत्त्वपूर्ण जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ, चिना कुण्डली हेराउन चाहनुहुन्छ, हामीलाई फोन गर्नुहोला। हामीले स्क्रिनमा देखाइरहेका छौँ मोबाइल नम्बर, यसमा तपाईँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण तमाम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै, क्यामेराबाट साथ दिने श्रवण देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय।